अब उठी बास लगाइदिएको मान्छे कहाँ जान्छ त? पीडा भएको मान्छे त माइती घरमा आएर ब्याजको कसैको प्रमाण हुँदैन। जग्गा पास गरेर दिएको हुन्छ, तमसु कागज बनाएर दिएको हुन्छ, तर सरकारले यसलाई केही बुझ्दैन। सरकारले यसलाई
उसको आमा यी निशाने, राजन मैनाली, यी विशाल मैनाली सबै मेरो ठगेर म सिधा साधा आदमी झुक्क्याएर सबै मलाई यस्तो 1.5 लाख रुपियाँ ऋण लियो।
हजुर।
ऊ 10 लाखको 4 दिन पछाडि 10 लाखको तमसुक बनायो। मलाई थाहा भएन त उयोमा मलाई भन्यो दृष्टिबन्धन गरिदिनु उयो पैसामा। म दृष्टिबन्धन म भन्यो मलाई थाहा छैन के गरी दृष्टिबन्धन हुन्छ, तिमीहरूको थाहा छ। निशानले मलाई आज वाडामा लग्यो, वाडामा लग्यो, आफैले लग्यो, साइकलमा बसाएर लगेको छ।
ए, निशान आफैले लग्यो?
म झुट बोलेको छैन। मम्मी ऊ पशुपति लिखनदास पुरै बसेछ, कागज लेखेर बसेछ। मलाई भन्यो कति दिनको दृष्टिबन्धन गर्ने, त म भन्यो कि 3 वर्षको गरिदिनु न। म भन्यो 3 वर्षको गरिदिनु।
हजुर।
3 वर्षको गरियो, 3 वर्षको गरियो। अब के लेखेको थियो मलाई त खर्च तपाईँको लाग्छ मलाई भन्यो।
त्यहाँ।
अब मालपोतको खर्च हुन्छ नि तपाईँको लाग्छ। त म भन्यो कति लाग्छ, त उयो भन्यो पशुपति 12,000 रुपियाँ लाग्छ दृष्टिबन्धनको। म 12,000 रुपियाँ तिरेँ।
धितोको प्रक्रिया पुरा भयो, पैसा मेरो फर्काइदिनु, जग्गा तपाईँको फर्काइदिन्छु भनेर भन्नुभयो। पटक पटक यसले 4.5 वर्षसम्म पैसा दिँदै गयो। म विदेशबाट पैसा पठाउँदै गएँ, यसले मलाई पनि भनेन, कसैलाई घरमा भनेन। यति हित प्रेम बनेको थियो। अब दिएको रकमको पैसाको त केही प्रमाण छैन, तर उसको मम्मीले बोलेको रेकर्ड छ, मेरो छोरीले गरेर राखेको रेकर्ड छ, जसले न्युज 24 ले नाङ्गो पार्यो। कागज निकाल्नु पर्यो त, तर कागज निकाल्न सकेका छैन इन्द्रदेवी यादव। तर सरकारले उसलाई झिकायो भने नि मेरो कति पैसा लुटिया छ त्यो ऋषि महतोलाई थाहा छ।
यहाँहरू किन बस्नुभएको छ यहाँ यसरी अनसनमा?
अब उठी बास लगाइदिएको मान्छे कहाँ जान्छ त? पीडा भएको मान्छे त माइती घरमा आएर बस्छ।
हजुर।
सरकारले के भन्छ, प्रमाण खै त? प्रमाण भयो भनेर यहाँ माइती घरमा आएर बस्थ्यो। सरकारले त यसको छानबिनद्वारा गर्नुपर्ने चिज हो। मिटर ब्याजको कसैको प्रमाण हुँदैन। जग्गा पास गरेर दिएको हुन्छ, तमसु कागज बनाएर दिएको हुन्छ, तर सरकारले यसलाई केही बुझ्दैन। सरकारले यसलाई सुनिरहेको छैन।
साहुसँग पहिला पैसा दिइसकेपछि अनि जग्गा पास गर्न जाने?
हजुर हजुर, यानि यस्तो सिस्टम पनि छ, तर मैले दिएको होइन। यसलाई त 1.5 लाख रुपियाँ दिएर 10 लाखको तमसुक बनाएछ 4 दिनमा।
1.5 लाख रुपियाँ दिएर।
1.5 लाख दिएर अनि अनपढ मान्छेलाई लगेर 10 लाखको तमसुक बनवाएछ पशुपति लिखनदाससँग। फेरि यसको नाउँमा जब दाईको नाउँबाट जग्गा आयो 25 गते, 29 गते धितो राखिदिनु भनेर त्यसलाई लगिया छ यही निशान मैनाली आफ्नै साइकलमा बसाएर। यो निशान मैनाली जुन अहिले युट्युबर छ, आफ्नै साइकलमा बसाएर अनपढ मान्छेलाई लगेर घरबाटको सिफारिस गराएर मालपोत कार्यालयमा पुगेको छ। अनि उहाँको लिखनदासले के सोधिया छ कि कति दिनको दृष्टिबन्धन गर्नुहुन्छ यसलाई? त्यसले भनेको छ 3 वर्ष। जहाँ जहाँ भनियो तहाँ तहाँ सही छाप गरिदिनु भयो। अब जग्गा फेरि 29 गते यसैको नाउँमा एउटा लाल पूर्जा फेरि बनायो। 25 गते एउटा छँदैछ, 29 गते फेरि अर्को लाल पूर्जा बनाएछ यसको नाउँमा। अनि जग्गा राजीनामा पास गराएछन्। अनि यसलाई के भनेको छ, धितोको प्रक्रिया पुरा भयो,
3 वर्षको लागि दृष्टिबन्ध गर्ने भनेर उनीहरूले गरे।
हजुर पुरै पासै गराइहाल्यो, दृष्टिबन्धन गरेन।
पुरै पास गरिसक्यो।
अनि धितोको प्रक्रिया पुरा भयो, पैसा मेरो फर्काइदिनु, जग्गा तपाईँको फर्काइदिन्छु भनेर भन्नुभयो। पटक पटक यसले 4.5 वर्षसम्म पैसा दिँदै गयो। म विदेशबाट पैसा पठाउँदै गएँ, यसले मलाई पनि भनेन, कसैलाई घरमा भनेन। यति हित प्रेम बनेको थियो उनीहरू। मेरो घरमा दिनराति आउने जाने खाने पिने गर्थ्यो उनीहरू।
यो
त्यत्रो हित बनेर यस्तो काम गरिरहेको छ षड्यन्त्रपूर्वक।
यो घटना चाहिँ कहिलेको हो? यो
यो 2072मा पैसा लिए थियो, 72मा 4 दिनपछि 10 लाखको तमसुक बनायो।
2072।
74 6 25 गते दाईको नाउँबाट जग्गा आएछ एउटा लाल पूर्जा। 74 6 29 गते लगेर फेरि मालपोत कार्यालयमा अर्को लाल पूर्जा बनाएछन्। यही लाल पूर्जाको शङ्काले हामी भनिरहेछौँ कि यिनीहरू ठग हो, यही कारणले। अनि पैसा पनि के गर्यो यति भनेर त सबै पैसा मैले उसैलाई दिएछु। गाउँबाट 25 लाख ऋण उठाएछ यसले, अरू ठाउँको जग्गा
पैसा दिँदै दिँदै गयो, तपाईँले कमाएको पैसा पनि दिँदै दिँदै गयो।
सबै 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 दिइसक्यो। हामीलाई उठी बास लगाइदिएछ।
अनि
जम्मा 60 देखि 65 लाख रुपियाँ उसले लिइसकेको छ मेरो घर।
60-65 लाख उनीहरूकोबाट कति लाख लिनुभयो?
हजुर 1.5 लाख, 1.5 लाखमा त्यति दिइसकेको छ यसलाई।
1.5 लाख। 1.5 लाखको त्यति पुर्यायो।
सोध्नु तपाईँहरू मिडिया मान्छेहरू उसैलाई सोध्नु, मैले आफै पत्याएन यो कुरा कि 1.5 लाखको त्यति दिन्छ।
हो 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 हो। अनि
अनि यसले भन्छ सबै मैले दिएछु कि मेरो जग्गा फर्काइदिन्छ भनेर।
हजुर, 1.5 लाख हो।
अहिलेसम्म
अनि 10 कट्ठा जग्गा पनि गराइसकेको छ।
10 कट्ठा जग्गा पनि त्यही 65 लाख माथि प्लस गर्यो।
हजुर, यानि 10 कट्ठा जग्गा गराइसकेपछि बढी पैसा लिएछ यसले। 5 वर्षको भित्रमा गाउँबाट ऋण पनि उठाएछ, मैले कमाएको दिए पैसा पनि दिएछ। अनि अरू गाउँमा अलिअलि जग्गा थियो यसैको दाइको नाममा, त्यो पनि बेचेर दिएछ। अनि 5 सालमा 60-65 लाख रुपियाँ कम ठुलो रकम होइन हामी जस्तो गरिब मान्छेको लागि, तर उसको लागि पनि कम ठुलो रकम होइन सर।
हो हो हो।
उसको 5 सालको सम्पत्ति छानबिन गर्यो भनेर त मेरो सबै फिर्ता हुन्छ, यो प्रश्न हो।
अनि उसको आरोप त त्यो युट्युबर साथी हुनुहुन्छ नि भ्लगर साथी, उहाँको आरोप त तपाईँलाई कसैले प्रयोग गर्यो भन्ने छ।
हजुर हजुर, त्यो त राजनीति घुसाउन खोजिरहेछ, अरू केही छैन। राजनीति घुसाउन खोजिरहेछ, प्रचालित हुन्छ भनेर हामी दुईचोटि पैदल यात्रामा आएछु। प्रचण्ड भएको बेलामा पनि आएछु, यहाँ बालुवाटारमा भेटेको छु प्रचण्डसँग, त्यति बेला प्रधानमन्त्री हुन्। अर्कोचोटि आउँदा यही भिरकेटी मण्डपमा यही रवि लामिछाने सभापतिज्यूले हामीसँग सहकार गर्नुभएछ।
यस्तो लेनदेन केही नै होइन, कसैले चाहिँ नि उनीहरूलाई बोकेको छ, तपाईँहरू त बोकेर आएको रे, तपाईँहरू पीडित होइन रे नि त।
त्यो बिल्कुल गलत हो। त्यसले राजनीति घुसाउन मात्र कोसिस गरेको छ, अरू केही छैन त्यसमा। हामी प्रचालित देखिछौँ, कसको पछाडि घुमेका छौँ हामीले, कुन नेता हामीसँग मिलिया छ, कसैसँग हेर्नु भएछ, कहिले फोटो चाहिँ झन्डा लिएर कुदिया छौँ हामीहरू। प्रचालित होइन, हामी पीडित उठी बास लगाएर हामी यहाँ आएछौँ।
अनि तपाईँहरू यहाँ बस्नेहरू सबै चाहिँ यही साउको पीडित हो?
हजुर हजुर, हामीहरूको बस्नको कारण चाहिँ यही सबैजना छन्, पैसा सबैजनाले लिए।
त्यो परिवारले कतिजना परिवारलाई बिगार्यो
यसले 4जना परिवारलाई उठीबास लगाएछ।
4जना परिवार।
एकजना झुन्डेर मरिया छ, 2जना विस्थापित भएछ, चौथा मान्छे म पनि यस्तै।
पीडित।
हजुर, यसको सरकार अनुसन्धान गरोस्, छानबिन गरोस्। दुईवटा लाल पूर्जा किन बनाइदियो त्यसैको छानबिन गरोस्
तपाईँहरू प्रहरी प्रशासनकोमा जानु भएन?
चारैतिर।
वडा कार्यालयले, नगरपालिकाले
कुनै ऊ त झन् लुटपाट गर्यो हामीहरूलाई।
के भन्छ?
उनीहरू त सिधै भन्छ कि केही छैन यसमा, केही लेनदेन गरेको छैन, यिनीहरूले बेचेको हो भन्छ। तर बेचेको होइन, दुईवटा लाल पूर्जा पनि छन्, त्यसको जवाब दिन सक्छ वडा कार्यालय?
तपाईँहरूसँग प्रमाण उनीहरूले खोज्यो, तपाईँहरूबाट केही प्रमाण आओस् कि भनेर खोज्यो, तर तपाईँहरूसँग प्रमाण नभएपछि
अब दिएको रकमको पैसाको त केही प्रमाण छैन, तर उसको मम्मीले बोलेको रेकर्ड छ, मेरो छोरीले गरेर राखेको रेकर्ड छ, जसले न्युज 24ले नाङ्गो पारेको छ यिनीहरूलाई।
हो।
न्युज 24ले नाङ्गो पारेको छ त्यो अडियो रेकर्डले। त्यही अडियो रेकर्ड सिडिओ कार्यालयमा सुनायो नि, त्यसलाई 2 घन्टा ढोकेछ। तर सिडिओ कार्यालयमा यिनले कागज पनि स्वीकार गरेको छ कि 10 लाख रुपियाँ दिएर 10 लाखको कागज बनाएछु मैले भनेर भनिया छ। 10 जनाको बिचको कुरा हो, तर कागज निकाल्नु पर्यो त। तर कागज निकाल्न सकेका छैन इन्द्रदेव यादव सिडिओ त्यति बेला थियो। त्यति बेला 3 दिन धरनामा बसेर त छलफल गरेको छ इन्द्रदेव यादव।
सिडिओ को थियो त्यतिखेरको? सिडिओ
त्यही दिन सरुवा भएको त्यसलाई
कुन कुन जिल्ला भन्नुभयो तपाईँ?
सर्लाही जिल्ला।
सर्लाहीको।
हजुर
अब यो मिडिया मार्फत यो नवगठित सरकारलाई तपाईँहरूको समस्या चाहिँ कसरी राख्न चाहनुहुन्छ?
हजुर,
सरकारले के के गरोस्, नवगठित सरकारले के गरोस् भन्ने कुरा।
सरकारले दुईवटा लाल पूर्जाको छानबिन गरोस्, कसरी बनियो। एउटै पशुपतिले लिखन्दास जुन पशुपति छ नि, सबै त्यसैको हात हो। यसलाई घरमा बोलाएर ठिकापट्टाको कागजमा सही छाप गराएछ यो भनेर कि मैले 10 लाख रुपियाँ लिएछु यसको निर्मला पन्त मैनाली दिदी आउनु घरमा, मैले एकजनासँग 10 लाख रुपियाँ लिएछु, साक्षी बस्दिनु भनेर यसलाई भनिएको छ। अनि साक्षी बस्दियो भनेर त्यो ठिकापट्टाको कागज भयो। त्यही पशुपति लिखनदास मेरो छोरीलाई पनि त्यही बेला घरमा बोलाएर सही छाप गराएछन्। त्यो कहाँ गराएछ अहिलेसम्म खुलिया छैन सर, त्यो कागज कहाँ छ? त्यही पशुपति लिखनदास 10 लाखको तमसुक बनाएछ। त्यही पशुपति लिखनदास दुईवटा लाल पूर्जाको 500 रुपियाँ लिएछ, अनि लिखाएको जति खर्च हुन्छ नि त्यो सबै यसैले तिरेको हो। त्यही पशुपति लिखनदासले सबै काम गलत गलत जे जे गतिविधि छन् कानुन प्रक्रियामा सबै त्यहीले गरेको हो। पशुपति एउटा पशुपतिलाई थुन्नु भयो भनेर मेरो प्रक्रिया पुरै अगाडितिर निस्किन्छ। र ऋषि महतो एउटा जुन 10 लाखको साक्षी बसिया छ ऋषि महतो, त्यो ऋषि महतोलाई यसलाई नगरपालिकामा भिडियो पनि छन्, न्युज 24ले त्यसमा पनि भनिया छ 10 लाख रुपियाँको ब्याजमा लिए थिए यिनीहरू, मुखले भनिरहेछ ऋषि महतो। 10 लाखको तमसु कागजमा म पनि साक्षी बसुवा छु, मलाई भनिया छ, रेकर्ड पनि छ मसँग उसको। अनि यति हुँदाखेरि को मान्छेको अगाडिमा पैसा दियो भनेर त त्यही लिखनदास पशुपतिको अगाडिमा अनि त्यतिकै बेला बोलाएर ऊ पशुपतिलाई सोद्धाखेरि ऋषि महतो भागेछन् उहाँबाट, अनि केही दिनमा दुवै भागेछन्। यही निर्मला पन्त मैनालीले भगाएको हो त्यसलाई कि अदालतमा मुद्दा छन्, यो कुरा प्रमाणित नहोस् भनेर उसलाई भगाएको हो। तर सरकारले उसलाई झिकायो भने नि मेरो कति पैसा लुटिया छ त्यो ऋषि महतोलाई थाहा छ सबै।
कुन देशमा हुनुहुन्थ्यो योभन्दा अगाडि?
म बहराइनमा हजुर 4.5 वर्ष
हजुर, बहराइनमा कति वर्ष काम गर्नुभयो? 4.5 वर्ष कमाएको पैसा सबै उसैले बुझाउनु पर्यो।
सबै खाइदिएछ, हामीसँग प्रमाण पनि छ कमाएको। तर आज हामीसँग केही छैन। 25 लाख
उनीहरूलाई पछि बुझाएको त्यो 65 लाख बुझाएको भन्ने प्रमाणहरू केही राख्नु भएको छ?
केही छैन, केही छैन।
केही छैन।
दिएको हुन्थ्यो भनेर त हामी अदालतैमा तानिहाल्थ्यौँ। तर यो सरकारले 5 सालको सम्पत्ति उसको छानबिन गरोस् कि 5 सालमा कहाँ ल्यायो, त्यसले पनि छुपाएर राखेको छैन। काठमाडौँमा घरेरी यही 5 सालको भित्रमा नयाँ रोडमा घरेरी मेरो 10 कट्ठा जग्गा यो सबै गरे हो, कहाँबाट ल्यायो त्यसले पनि त सोध्नु पर्यो नि सरकारले कि कहाँबाट आयो तिमीसँग। उसले त पनि देखाउँछ नि आफ्नो आय स्रोत के हो भनेर। यही आय स्रोत पहिलाचोटि वर्ष नगरपालिकामा तपाईँको आय स्रोत के हो, यति सम्पत्ति कहाँबाट बनाउनु भयो, सबै आय स्रोत लिएर आउनु भनेर त्यति बेलादेखि नगरपालिकामा गएको छैन यो निर्मला पन्त मैनाली। पछि चाहिँ 3 दिन धरनामा बसेर त त्यही छलफलको भिडियो छ हामीसँग। सिडिओ कार्यालयमा
यो विषयमा अब तपाईँहरूको त्यहाँ त्यो सरलाई कुन ठाउँ भन्नुभयो तपाईँले सर्लाहीको?
सर्लाही बरहथवा वार्ड नम्बर 9।
बर्खवा हो। त्यहाँको जनप्रतिनिधिले भन्नुभयो कि भएन? जनप्रतिनिधिहरूलाई यो कुरो जानकार छ कि छैन?
जनप्रतिनिधि भनेको त वार्ड अध्यक्ष हो नि सर।
हो।
त्यो वार्ड अध्यक्षले त झन् हाम्रो खेत लुटपाट गर्यो,
के के लुटपाट गर्यो तपाईँहरूको?
धान बाली मकै बाली सबै लुटपाट गर्यो
वडा
को हुनुहुन्छ वडा अध्यक्ष?
त्यो वार्ड कार्यालय। यानि उसैसँग उसको भाउजू र देउरको नाता छ वार्ड अध्यक्ष र यसको। अनि लुटपाटै गर्यो, तुलसी लुटेल हजुर।
के छ वडा अध्यक्षको नाम? तुलसी लुइटेल।
यानि खेतैमा प्रहरीको अगाडिमा मुकान फुटाइदियो मेरो छोराले त्यो वार्ड अध्यक्ष प्रहरीको अगाडिमा। यहीचोटि धान लुटपाट गर्ने बेलामा हामी त्यो दिन पेशी छ सर्लाही जिल्ला अदालतमा।
धान चाहिँ किन लगेको?
अनि धान काटेको मैले लगाएको काटेको पछि छन् खेतमा। अनि त्यति बेला रोका आयो अदालतबाट। अनि यो रोकालाई म पनि खारिज गरी पाऊ भनेर निवेदन हालियो हजुर।
जग्गाको रोका आयो।
यो धानको बाली रोका आयो। अनि त्यतिकै बेला म पनि गएर यो खारिज गरी पाऊ श्रीमान भनेर त म पनि निवेदन हाले। तर पेशी थियो त्यही दिन हामी पेशीमा छौँ मलाङमा। अनि वाडा कार्यालय जन राखेर धान बाँधेर थ्रेसर लगाएर व्यापारीसँग कुरा गरेर बेचेर पुरै कसेर राखेछन्। अनि 7 बजे राति आउँदाखेरि हामीलाई थाहा भयो कि यिनीहरू धान बाँधिरहेछ भनेर खेतैमा गएर त कुटपिट समेत गर्यो, वडा अध्यक्षलाई मुख फुटाइदियो प्रहरीको अगाडिमा।
वडा अध्यक्षले।
हजुर, वडा अध्यक्षलाई हामीले मुख फुटाइदियो कि किन यस्तो गरेको, किन उठाएको धान मेरो भनेर त।
किन उठाएको?
तर प्रहरी उरहरी केही हामीहरूको कुरा सुनिरहेको छैन।
छैन।
यहाँ विलम्बना दुःखको कुरा त्यो हो, हामीसँग पैसा न छैन केही छैन भनेर न त अदालत सुनिया छ न त प्रहरी सुनिया छ हामीहरूको गुनासो। धन्यवाद।
तपाईँहरूले न्याय पाउनु भएन।
छैन।
दिदी नमस्कार, धरनामा बसिराख्नु भएको छ, खासमा के भएको हो?
मलाई सबैजना मलाई झुक्याएर ठगेर सबै लिइसकेको छ। यसको आमा यी निशाने, राजन मैनाली, यी विशाल मैनाली सबै मेरो ठगेर म सिधा साधा आदमी झुक्याएर सबै मलाई यस्तो गराइदिएछ।
हजुर, के के भन्यो पहिला?
पहिले त केही भनेन, पहिले 1.5 लाख रुपैयाँ म लियो उसँग, त्यो ऋण लियो 1.5 लाख रुपैयाँ, 1.5 लाख रुपैयाँ ऋण लियो।
ए, ऋण लिनुभयो 1.5 लाख। हजुर,
ऊ 10 लाखको 4 दिन पछाडि 10 लाखको तमसुक बनायो, मलाई थाहा भएन। तर ल्याप्चे त म लगायो, तर म पढे लेखेको छैन, मलाई थाहा भएन।
ल्याप्चे लगाउनु भयो।
ऊ त पछाडि तब 74 सालमा मेरो दाइको नामबाट मेरो नाममा जग्गा आयो, त उयोमा मलाई भन्यो दृष्टिबन्धन गरिदिनलाई, उयो पैसामा म दृष्टिबन्धन म भन्यो मलाई थाहा छैन के गरी दृष्टिबन्धन हुन्छ, तिमीहरूको थाहा छ त भन। ए दिदी म जान्छु नि, म गराइदिन्छु दृष्टिबन्धन। ऊ निशानले मलाई वाडामा लग्यो, वाडामा लग्यो, आफैले लग्यो, साइकलमा बसाएर लगेको छ, म झुट बोलेको छैन।
ए, निशान आफैले लग्यो।
साइकलमा बसाएर लग्यो वाडामा, वाडाबाट उतैबाट मलाई मालपोत पुगायो।
तपाईँलाई मालपोत वडा कार्यालयले भनेन यति पैसाको कारोबार हो कि होइन भनेर सोधेन त्यतिखेर?
केही सोधेन, केही सोधेन, मलाई केही सोधेन। म त्यति बेला के हुन्छ सिफारिसको त्यो सब अथि गरियो, गरेर तब उताबाट मालपोत पुऱ्यायो।
हजुर।
मालपोत पुऱ्याएर उसको मम्मी ऊ पशुपति लिखनदास पुरै बसेछ, कागज लेखेर बसेछ। मलाई भन्यो कति दिनको दृष्टिबन्धन गर्ने, त म भन्यो कि 3 वर्षको गरिदिनु न। म भन्यो 3 वर्षको गरिदिनु।
हजुर।
3 वर्षको गरियो, 3 वर्षको गरियो। अब के लेखेको थियो मलाई त थाहा छैन, तर अनि मलाई सुनाएन।
सुनाएन पढेर
3 वर्षको गरियो, मलाई के भन्यो तर आजको खर्च तपाईँको लाग्छ मलाई भन्यो।
त्यहाँ?
अब मालपोतको खर्च हुन्छ नि, तपाईँको लाग्छ। त म भन्यो कति लाग्छ, त उयो भन्यो पशुपति 12,000 रुपियाँ लाग्छ दृष्टिबन्धनको। म 12,000 रुपियाँ तिर्यो दृष्टिबन्धनको लागि।
तपाईँले तिर्नुभयो?
म तिरेछु 12,000 रुपियाँ। ऊ एउटा लाल पूर्जा चाहिँ दियो नि दृष्टिबन्धन पुरै प्रतिक्रिया गरेर, ऊ त आफ्नो नाममा गरायो।
हो।
त्यहीको लाल पूर्जाको मलाई 500 रुपियाँ लिएको छ पशुपति, 500 रुपियाँ लिखन्दास 500 रुपियाँ लियो।
पशुपति भन्ने चाहिँ के लेखनदास हुन्?
अब यो प्रक्रिया भइसक्यो। म लगेर गएको छु, आफ्नो कागज लिएर गएको छु 25 गतेवाला, तर ऊ कागज त्यस्तै छोडिदियो मेरो, त्यस्तै छ सकल।
हजुर।
एउटा 29 गते बनाएर, 29 गते जुन दिन उसको मम्मीको नाममा गयो नि त्यहाँ दिन बनाएर तब ऊ सब पास गरेछ। एउटा
त्यस पछाडि 3 वर्षको लागि तपाईँहरूले दृष्टिबन्धन गर्नुभयो, बिचमा पैसा दिनुभयो कि भएन तपाईँहरूले?
3 वर्षको लागि गर्यो नि, त्यति बेलासम्म म पैसा दिँदै दिँदै 4.5 वर्षसँग उस पैसा दियो उसलाई 4.5 वर्षसम्म।
श्रीमानले कमाएर पठाएको छ, तपाईँले तिर्दै।
ऊ पठायो महिने महिने मेरै नाममा, म निकालेर उसलाई दियो। कहिले काहीँ त मेरो सँगै सँगै बजारमा पुग्थ्यो, ब्याङ्कमा पनि पुग्थ्यो। कहिले
सुरुमा 1.5 लाख चाहिँ के को लागि लिनुभएको थियो?
उयो घर खर्चको लागि, बच्चा सबको दुईवटा बच्चा बोर्डिङमा पढ्थ्यो, आफै थिएन घरमा, कहिले काहीँ त खाँचो पर्छ, ऊ बच्चा सबको फिस तिर्ने थियो अलिअलि अलिअलि घर खर्चको लागि लियो।
घर खर्च। अनि जम्मा कति बुझाउनु भयो उहाँहरूलाई तपाईँले त्यो 4 वर्षमा?
म बुझ 4.5 वर्षको बिचमा एक बाजी म निशानेलाई दियो 1 लाख रुपियाँ, घरैमा आएर लगेको छ।
निशानले नै लग्यो 1 लाख। हजुर।
अब तब उसको भाइ छ नि विशाल, से 50-50 हजार रुपियाँ दुई पटक घरैबाट लगेछ।
हो। 2 लाख लगिसक्यो।
2 लाख रुपियाँ गयो
50-50 हजार 2 लाख भयो। उसको बाउलाई कमसे कम दोकानमा 5 लाख रुपियाँ पुगाइदियो पटक पटक। तब जे जति भयो नि सबै उसको आमाको हातमा दिएको छु।
अनि तपाईँले त्यतिखेर किन भन्नु भएन 1,50,000 लिएको मैले? तपाईँले त त्यति धेरै पैसा अनि खुरुखुरु बुझाउनु भएछ नि त।
मलाई कस्तो गरेर लिएको छ, कस्तो गरी लिएको छ, यति पैसा मलाई दिइहाल तब म फुकुवा गराइदिन्छु, यति पैसा दिइहालेपछि म फुकुवा गराइदिन्छु। यस्तै गर्दै गर्दै मलाई अब त गाउँ आफ्नो पैसा त आउँदै दिँदै गर्यो, जग्गा बेचेर लायो त्यहीबाट दियो, से पनि दियो। अब गाउँबाट ऋणको बारेमा ऋण खोजेर उयो भन्थ्यो फल्नाको घरमा पैसा छ त जान पहिले तँलाई दिन्छ, उयो आइमाई भन्थ्यो। यति खेलाडी छ
आमा चाहिँ
उसको आमा, यति खेलाडी छ,
निशानको बुबालाई 5 लाख बुझाउनु भयो पसलमै गएर, निशानले 1 लाख, उसको भाइले 50-50 हजार गरेर जम्मा 7 लाख बुझाउनु भयो।
5 लाख उसको मम्मीको कमसे कम 50 लाख दिएको छ कमसे उसको मम्मीको 4 वर्षमा
मम्मीलाई 65 लाख।
श्रीमानले कमाएको पनि दिनुभयो, गाउँमा ऋण कसले तँलाई दिन्छ त्यहाँ गएर मागेर लिएर आइज न भन्नुभयो।
दिनुभयो। अब जान्थ्यो त मलाई दिन्थ्यो, दियो, म आफ्नै नाममा कागज बनायो उसलाई दियो।
अनि तपाईँले त्यतिखेर किन सोच्नु भएन यति धेरै पैसा दिइसकेँ मैले?
अब कस्तो कस्तो मलाई के भन्थ्यो, नदिएपछि बिहान आउँछ, बिहान तँलाई उठाएर लग्छ, ए तेरो छोराको उठाइदिन्छु, तेरो छोरीको उठाइदिन्छु। घरमा त कोही छैन, एउटा म मात्रै मान्छे, सबै बच्चा बच्चा छ, कुन ठिक रातिमा आएर उठाएर लगिहाल्छ।
त्यसो भने ब्ल्याकमेलिङ भन्नु होइन यसलाई।
ऊ कस्तो मान्छे छ म भनिदिन्छु, आज म खोलिदिन्छु पुरै। एउटा छोरा कान्छो छोरा छ नि, से भन्यो मम्मी यो हाम्रो साथीको मम्मी छ, साथी आफ्नो गाउँको छिमेकी भयो, तर त्यस्तो नगर्नु, आफ्नो छोराको पुलिस हाते पक्राइदियो, यस्तो कुरा गरियो त आफ्नो कान्छो छोराको पक्राइदिएको छ।
हो।
यो आफ्नै छोराको गाँजा हालिदियो गोजीमा, गाँजा हालिदियो गोजीमा, अब पक्राइदियो आमा, कान्छो छोराको पक्राइदियो पुलिसमा।
आमाले
त्यस्तो मान्छे छ
उसकै कान्छो छोरालाई,
ऊ कान्छो छोरालाई। कहु मलाई मेरो बच्चा सबको त्यस्तो गर्थ्यो त आज मेरो बच्चा सब कहाँ हुन्थ्यो, त्यही डर चाहिँ म डराएर त्यस्तो
त्यो डर देखाउनको लागि नि त्यसो गरेको छ कि क्या हो?
त्यही लागि मलाई त्यस्तो गरेछ।
आफ्नै छोरालाई त त्यस्तो गर्यो होइन?
आफ्नो छोरालाई त्यस्तो गर्यो त मलाई के गर्छ?
कोही छैन मेरो घरमा।
छोराछोरी थुनिदिन्छु, भेट्न आउँछ तँलाई चाहिँ नि।
म तँलाई घिसियाएर लगिदिन्छु। यसको मामा छ कहाँ जुन डिएसपी यता कि म भाइ छ डिएसपी से आउँथ्यो, मलाई लग्थ्यो, त्यही डर से म बोलेँ। त्यति मलाई दुःख दियो। उसको कारण चाहिँ म सुगर प्रेसर भएर मर्न थालेको थियो। त्यति बेला चाहिँ यहाँ आएको छ नि हाम्रो श्रीमान, त्यति बेला चाहिँ म अलि हिँड्नवाला भएछु।
श्रीमानलाई भन्नु भएन त्यतिखेर?
म डर चाहिँ कसैलाई बच्चा सबलाई नै भनेँ, हाम्रो बच्चा सबकै केही गाह्रो हुन्छ से भनेर बच्चा सबके भनेको छु। अब यो यस्तो छोरीको बिहे भयो नि, त्यति बेला पैसा लिनु बेलामा पैसा त अब चाहियो छोरीको बिहे बेलामा, त्यति बेला हल्ला भइसक्यो।
ए हजुरकै छोरीको बिहेको बेलामा?
हाम्रै छोरीको बिहेको पूजा कुमारी महतोको बिहे थियो, त्यति बेला पैसा निकाल्न गयो यी बारी राखेर।
हजुर।
दृष्टिबन्धनको अब भन्यो म दिँदैन, मलाई फुकुवा गरिदे म भनेको थियो उसलाई। मलाई त लाग्यो फुकुवा भइसकेको होला। अब हाम्रो लाल पूजा त छँदैछ, हातैमा छ, त्यही लाल पूजा लिएर मेरो भाइ सब गयो नि त भन्यो जग्गै छैन। तब हामीलाई थाहा भयो जे यी रजनामे गराइहालेको छ।
यिनीहरूको बचाउको लागि चाहिँ को रहेछ मान्छे त्यहाँ, तपाईँहरूलाई थाहा भएको कुरो छ?
कोही छैन हाम्रो गाउँको, कोही छैन उसलाई। ए हाम्रो वाडा छ, हाम्रो नगरपालिका छ, हाम्रो थाना छ, उनीहरू अब हाम्रो पैसा लिएर पैसावाला भयो, जहाँ तहाँ मुखमा गुजा लगाइदिन्छ। त्यति दोसर केही छैन।
ए नगरपालिकाले वाडाले पनि तपाईँहरूलाई साथ दिँदैन, उसैलाई साथ दिन्छ?
साथ दिन्छ, उसैको जाति छ, जातिमा भेदभाव गर्छ। म महतो भयो, अब उनीहरू मैनाली भयो, त्यस्तैको लागि भेदभाव गर्छ। म दियो मुद्दा सिडिओ अफिसमा, मलाई केही दिएन, उसलाई सफाइ दिइहाल्यो, मलाई नबोलाएर सफाइ दिइहाल्यो,
ए तपाईँलाई नै नबोलाई सफाइ गरिदियो सिडिओ।
सफाइ गरिदियो।